नमस्कार, नारायण। सर्वप्रथम सनातन परम्पराका सुगन्ध हाम्रा विभिन्न तिथि र पर्वहरूमध्ये मुख्यतया यो भाद्र कृष्ण अमावस्याका दिनमा परिपालन गरिने, मनाइने कुशोत्पाटिनी अमावस्या, जसलाई हामीले कुशी औँसी भनेर मान्दछौँ र जान्दछौँ। यो कुशोत्पाटिनी अमावस्या कुशी औँसीको पावन अवसरमा संसारभर छरिएर रहनुभएका श्रद्धेय सनातनी महानुभावहरूलाई हार्दिक हार्दिक शुभकामना एवं शुभभावना व्यक्त गर्दछौँ। र आउनुहोस्, सनातनको सुगन्ध कुशोत्पाटिनी अमावस्या र कुशका बारेमा केही चिन्तन विचार विमर्शहरू प्रस्तुत गरौँ। सनातन परम्परामा हाम्रा आफ्नै किसिमका पद्धतिहरू र हाम्रा आफ्नै किसिमका अभ्यासहरू रहिआएका छन्। तर एउटा रमाइलो प्रसङ्ग के छ भने यहाँहरू सबैले पनि याद गरिरहनु भएको होला, जहाँ हाम्रा केही देवकर्महरू छन् र केही पितृकर्महरू छन्। ती देवकर्म र पितृकर्म दुवैमा प्रयोग हुने पदार्थहरू भिन्न भिन्न छन्, तर केही त्यस्ता पदार्थहरू छन्, वस्तुहरू छन् र केही त्यस्ता अभ्यासहरू छन् जो देवकर्म र पितृकर्म दुईटैमा समान रूपमा प्रयोग गरिन्छन् र आवश्यक र अत्यावश्यक मानिन्छन्। त्यस्ता पदार्थहरू मध्येको एउटा महत्त्वपूर्ण पदार्थ हो कुश वस्तु, कुश। कुशको बारेमा आज हामी केही चर्चा गर्नेछौँ, जुन कुशलाई लिएर कुशोत्पाटिनी अमावस्या या हाम्रो नेपाली समाजमा कुशे औँसीका नामले चर्चित रहेको छ। कुशलाई उखाल्ने, कुशलाई काट्ने, कुशलाई ग्रहण गर्ने अमावस्याका रूपमा कुशोत्पाटिनी अमावस्या या कुशी औँसीलाई लिने गरिन्छ। अर्थात् वार्षिक रूपमा गरिने, वर्षभरि गरिने देवकर्म विशेष र पितृकर्म विशेषमा उपयोगी होऊन् भन्ने हेतुले भाद्र कृष्ण अमावस्याका दिनमा विधिवत रूपमा आमन्त्रण पूजा गरेर कुशच्छेदन गरेर त्यसलाई विधिवत रूपमा संरक्षण गरेर राख्ने जुन शुभ पर्व, शुभ प्रचलनको निश्चित तिथिलाई हामीले कुशी औँसीको रूपमा लिने गरेका छौँ। अर्थात् हाम्रो सनातन परम्परामा देवकर्मदेखि लिएर पितृकर्मका हरेक कर्महरूमा हामीले कुशको प्रयोग गर्छौँ र कुश अपरिहार्य तत्त्वको रूपमा, वस्तुको रूपमा हामीले प्रयोग गर्दै आइरहेका छौँ। तर यति धेरै प्रयोग गरेर पनि हामी धेरैजनालाई कुश हामीले किन प्रयोग गरिरहेका छौँ त? हाम्रा पुर्खाहरूले, हाम्रा अग्रजहरूले र हाम्रा ऋषिमुनिहरूले कुशको यस्तो बहुविध प्रयोगलाई किन हामीलाई प्रेरित गर्नुभयो र बानी बसाउनु भयो र प्रचलन र पद्धतिको रूपमा विकसित गरिदिनु भयो भन्ने बारेमा थाहा नहुन पनि सक्छ। सबैभन्दा महत्त्वपूर्ण कुरा कुश शब्दलाई नै हामीले हेर्न सक्छौँ। कुश शब्द, कु भनेको पाप या दुष्कर्म या दुर्भावना, सेती अर्थात् नष्ट गरिदिने, नाश गरिदिने, विनाश गरिदिने त्यो क्षमता राख्ने पदार्थ भएको हुनाले जसलाई हामीले कुश भनेका छौँ। कुशलाई शास्त्रीय अभ्यासहरूमा दर्भको रूपमा पनि भन्ने बुझ्ने गरिएको पाइन्छ भने कतै कतै बरीको रूपमा पनि यसलाई बुझ्ने गरेको पाइन्छ। चलन चल्तीमा कुशलाई पर्यायको रूपमा दर्भ र दर्भलाई कुशको रूपमा प्रयोग गरेको पनि देखिन्छ। तर वनस्पतिसँग सम्बन्धित ग्रन्थहरूलाई हामीले अध्ययन गऱ्यौँ भने कुश र दर्भको अर्थ भिन्न भिन्न छ। अप्रसूता दर्भ, प्रसूता कुशः भनेर सङ्केत गरेको पाइन्छ। फुल्नुभन्दा अगाडिका अवस्थाका कुशलाई दर्भ भनेर शास्त्रमा निर्देश गरिएको छ भने फुलिसकेको, छिप्पिसकेको अवस्थालाई कुशलाई चाहिँ कुश भनेर भनिएको अवस्था छ। र यज्ञ कर्महरूमा धेरै जसोमा चाहिँ कुशलाई नै प्रशस्त या ग्रहण गरिएको अवस्था हामीले देख्न सक्छौँ। कुशलाई यति विधि धेरै प्रयोग गर्नुको पछाडि त्यसमा रहेका केही विशेषताहरू छन् जसलाई हामीले श्रृङ्खलाबद्ध रूपमा चर्चा गरौँ। सबैभन्दा महत्त्वपूर्ण कुरा, पहिलो कुरा त कुश अत्यन्त पवित्र वस्तु, पवित्र वनस्पतिको रूपमा हामीलाई यो कुरा प्राप्त हुन्छ। अर्थात् कुश एउटा औषधीय वनस्पति हो। यद्यपि हाम्रो पर्यावरणमा प्राप्त हुने सबै खाले वनस्पतिहरूमा केही न केही तत्त्वहरू, केही न केही औषधिहरू रहेकै हुन्छन्, तर कुशमा विशेष प्रकारको औषधीय गुण रहेको हुन्छ। त्यसमा पनि कुशको जुन जरा हुन्छ त्यो जरामा अत्यन्त धेरै औषधीय गुणहरू रहेको हुन्छ। त्यसैले त हाम्रो परम्परामा पिउने पानीदेखि लिएर देवताहरूको अर्चना गर्नेदेखि लिएर सङ्ग्रह गर्ने पदार्थमा पनि कुशको हामीले निरन्तर रूपमा प्रयोग गर्दै आइरहेका छौँ। कुशमा रहेको औषधीय द्रवद्वारा हाम्रो शारीरिक र मानसिक स्वस्थताका निम्ति आवश्यक पर्ने औषधीय तत्त्व प्राप्त होस् भन्ने हेतुले हाम्रा पूर्वजहरूले हामीलाई कुशको प्रयोग गर्ने परम्परा बानीको रूपमा विकसित गरिदिनु भएको छ। एउटा कुरा। अर्को कुरा, सबैभन्दा महत्त्वपूर्ण कुरा, वनस्पतिमा हाम्रो सेरोफेरोमा प्राप्त हुने वनस्पतिहरूमध्ये कुश त्यस्तो अत्यन्त ऊर्जामय अर्थात् अत्यन्त महत्त्व प्रभावशाली वनस्पति हो, जसले आजभोलिको चलनचल्तीको भाषामा खराब ऊर्जाहरूलाई अथवा विकिरणहरूलाई रोक्न सक्ने क्षमता राख्दछ। आजभोलि हामीहरूले उपचारका पद्धतिहरूमा जाँदा विभिन्न सेवाहरू लिँदाखेरि विकिरणबाट बच्नका निम्ति चिकित्सकहरूले र सेवाग्राहीहरूलाई विभिन्न उपायहरू अवलम्बन गरेको हामीले देख्छौँ भने हाम्रो सनातनको परम्परामा परम्परागत रूपमा नै कुशलाई नकारात्मक ऊर्जा या विकिरणहरूबाट हामीलाई बचाउने अर्थात् रेडिएसनबाट हामीलाई मानव शरीरलाई बचाउने प्राकृतिक उपायको रूपमा कुशको प्रयोग हामीलाई गराउँदै आउनुभएको छ। कुशमा रहने विशेष किसिमको ऊर्जा जो विकिरणहरूलाई प्रतिरोध गर्न क्षमता राख्दछ। त्यसैले हामीहरूलाई हाम्रा देवकर्मदेखि पितृकर्मसम्म, नित्यदेखि नैमित्तिकसम्म, सानादेखि ठुलासम्म सबै खाले कर्ममा कुशलाई अनिवार्य तत्त्वको रूपमा हाम्रा पूर्वजहरूले हामीलाई अभ्यस्त गराउनु भएको छ र हामीलाई कुशको प्रयोग गर्न र जीवनलाई सुस्वस्थ र सुन्दर बनाउनका निम्ति निर्देश गर्नुभएको छ। यो एउटा कुशको अर्को महत्त्वपूर्ण कुरा। कुशमा रहेको अर्को एउटा महत्त्वपूर्ण कुरा भनेको के हो भन्दाखेरि यसले कुशको धारण गर्दाखेरि, कुशको प्रयोग गर्दाखेरि अर्थात् कुशबाट बनेका विभिन्न पदार्थ र उपकरणहरूको प्रयोग गर्दाखेरि हाम्रो मानसिक स्थिरता, शारीरिक चञ्चलतालाई निराकरण गरेर मानसिक र शारीरिक स्थिरताका निम्ति कुशको प्रयोग, कुश अत्यन्त लाभदायी उपकारी वनस्पतिको रूपमा रहेको छ। अर्थात् हामीले मन र शरीर अनि बुद्धिलाई एकीकृत गरेर एकाकार बनाएर संयमित गरेर केही गहन कुराहरूको चिन्तन गर्न खोज्यौँ भने, केही नवीनतम कुराहरूको सृजना गर्न खोज्यौँ भने, या हामीले कुनै आध्यात्मिक साधना गर्न खोज्यौँ भने, या हामी परमात्मा तत्त्वलाई चिन्तन गर्न खोज्यौँ भने हाम्रा लागि मनको एकाग्रता अपरिहार्य हुन्छ, अनिवार्य हुन्छ। तर मनको एकाग्रताका निम्ति शारीरिक सन्तुलन, स्वस्थता र स्वच्छता अर्को अपरिहार्य कुरा हुन्छ, अनिवार्य नै हुन्छ। स्वच्छताका निम्ति हाम्रो परिवेश नै स्थिर हुनुपर्ने, स्वच्छ हुनुपर्ने र सुन्दर हुनुपर्ने आवश्यकता रहन्छ। यसका निम्ति शरीरलाई स्थिर बनाउनका निम्ति हामीले प्रयोग गर्ने तत्त्वहरूमा कुश सर्वोपरि उपयोगी रूपमा लिइन्छ। त्यसै हुनाले हाम्रा पूर्वजहरूले, ऋषिमुनिहरूले जप गर्दा, ध्यान गर्दा या अध्यात्मको चिन्तन गर्दा या सूक्ष्मतम चिन्तनहरूद्वारा नवीनतम सृजना गर्ने व्यक्तिका निम्ति एकान्तमा बस्दा या अध्ययनमा बस्दाखेरि कुशासनको प्रयोग गर्ने, कुशहरू धारण गर्ने, कुशकै बालाहरू लगाउने, कुशकै औँठीहरू लगाउने, कुशकै मालाहरू लगाउने, कुशकै कमरबन्दहरू लगाउने र कुशकै उपकरणहरू प्रयोग गर्ने हाम्रो अभ्यासमा रहेको छ। हामीले गर्ने नित्य सन्ध्या वन्दनमा कुशको अत्यधिक प्रयोग हुन्छ, जहाँ मन आफ्नो इष्टदेव र अभिष्टमा लएर एकीकृत गर्नुपर्ने हुन्छ। त्यो बेलामा हाम्रो शरीर बनेका पञ्चमहाभूत मध्ये सबैभन्दा बढी तत्काल प्रत्यक्ष रूपमा प्राप्त हुने पार्थिव तत्त्वले शरीरलाई खिच्ने र शरीर सन्तुलित अवस्थामा बस्न नसक्ने भएको हुनाले सन्यास अवस्थामा, ध्यानको अवस्थामा, पूजाका अवस्थामा या सूक्ष्म र गहन चिन्तनका अवस्थामा हामीले कुशका आसनहरू, कुशका गुन्द्रीहरू, कुशका औँठीहरू, बालाहरू प्रयोग गर्ने गर्दछौँ। ताकि तिनको अर्थ के हो भने कुशले विकिरणहरूलाई अर्थात् अन्य अनावश्यक ऊर्जा आकर्षणहरूलाई विच्छेद गरेर शरीरलाई स्थिर रहनमा मद्दत पुर्याउने र स्वस्थ र शान्त शरीरमा मन पनि शान्त र स्थिर बन्ने र अभिलषित लक्ष्यतर्फ हामी पुग्न सकिने अर्थात् हाम्रो अभिष्ट प्राप्त गर्न सकिने भएको हुनाले कुशलाई हाम्रो सनातन परम्पराले एउटा विकारहरूको निरोधका निम्ति अर्थात् अनावश्यक किरण र अनावश्यक शक्ति आकर्षणबाट शरीर र मनलाई सन्तुलन राख्नका निम्ति उपयोगी अत्यन्त महत्त्वपूर्ण साधन र वस्तुको रूपमा हामीले प्रयोग गर्दै आइरहेका छौँ। र अर्को महत्त्वपूर्ण कुरा, कुशमा धेरै कुराहरू रहेका छन्, त्यो मध्ये अर्को पनि महत्त्वपूर्ण कुरा छ जसले पर्यावरणको शुद्धि बिना मानिसको जीवन समुन्नत बन्न सक्दैन। यद्यपि मानवीय जीवन या प्राणी जगतको जीवनलाई संरक्षण गर्नका निम्ति पर्यावरण र जीवनको सन्तुलन मिल्नुपर्छ र पर्यावरण र जीवनको सन्तुलन मिलाउनका निम्ति अझै केही वनस्पतिहरू अत्यन्त धेरै उपकारी गुणकारी रहेको कुरा अध्ययनले देखाएको छ। त्यो मध्ये कुश अत्यन्त औषधीय पदार्थले युक्त भएको मानव हितकारी घाँसको रूपमा, एउटा तृणको रूपमा हामीले प्रयोग गर्दै आइरहेका छौँ, जसले गर्दा हाम्रो वातावरणमा आउने विषाक्ततालाई नै यसले शुद्धिकरण गर्ने र त्यो शुद्धि कुशद्वारा शुद्धिकृत भएको वातावरणको सेवनद्वारा जीवन स्वस्थ बन्ने भएको हुनाले पनि कुशको अर्को महत्त्वपूर्ण विशेषता रहेको छ भने अझै चिन्तन गर्दै जाँदा हामीले कुशका बहुविध उपयुक्तताहरू पाउन सक्छौँ। अर्को कुरा, ग्रामीण जमाना मैले हाम्रै आफ्नै घरको परम्परालाई मैले सम्झिँदा प्राय हाम्रा ग्रामीण पर्वतीय जीवनशैलीमा कुशलाई हाम्रो घरभन्दा पछाडिपट्टिको काल्नोहरूमा लगाउने गरेको हामीले देखेका छौँ, अनुभव गरेका छौँ। त्यसको अर्थ यो हो कि कुश 4 फिट 5 फिट भन्दा पनि तल गहिराईसम्म पुगेर त्यसका जराहरू फैलिएर जमिनको भूस्खलनलाई पनि रोकिदिने एउटा बलियो किसिमको सामान्य प्राकृतिक झार जो सर्वसुलभ किसिममा उपलब्ध हुन्छ, त्यसका माध्यमद्वारा भूस्खलन र हाम्रा संरचनाहरू, महत्त्वपूर्ण संरचनाहरू संरक्षणका निम्ति कुशहरू प्रयोग गर्ने गरेको हामीले देख्ने गर्छौँ। यसरी हेर्दा कुश औषधीय तत्त्वको रूपमा, पानी प्रशोधन गर्ने स्थानीय पदार्थको रूपमा, अनावश्यक हाम्रा ऊर्जाहरू या विकिरणहरू या रेडिएसनहरूलाई सन्तुलनमा राख्ने एउटा प्रतिरोधी ऊर्जाका रूपमा, अनि त्यसपछि गएर शारीरिक र मानसिक सन्तुलन र स्वस्थतालाई अत्यन्त स्थिर बनाउने एउटा साधनका रूपमा, अनि त्यसपछि गएर पर्यावरणलाई शुद्धिकरण गर्ने सुलभ प्राकृतिक जीवनशैलीको द्योतक परिपूरक एउटा वनस्पतिका रूपमा, अनि भूक्षय भूस्खलन जस्ता आपत्ति र विपत्तिहरूलाई पनि सन्तुलनमा राखेर जीवन र प्रकृतिको मित्रतालाई चिरस्थायी बनाउने एउटा प्राकृतिक एउटा सर्वसुलभ आफ्नो एउटा पदार्थका रूपमा कुशलाई हामीले लिने गरेका छौँ। अब यहाँहरूको जिज्ञासा हुन सक्छ, कुशको प्रयोग आजभोलि भएको हो कि या कहिलेदेखि भएको हो भन्ने सन्दर्भमा। अब अरू धेरै अध्ययनहरूले धेरै कुराहरू भएका छन्। हाम्रा सनातनका कुराहरू हामीले प्रयोग गरेर जान्नु नजान्नु अलग कुरा हो, तर हाम्रा सनातनले दिएका हाम्रा अभ्यासहरू, हामीलाई सिकाइएका बानीहरू हाम्रो जीवनलाई नै समुन्नत बनाउने, स्वस्थ बनाउने र समृद्ध बनाउने नै उपायको रूपमा हामीलाई हाम्रा पूर्वजहरूले, हाम्रा ऋषिमुनिहरूले र या हाम्रा प्राचीन वाङ्मयले हामीलाई सिकाइरहेको अवस्था हो। कुशको बारेमा अध्ययन गर्दै जाँदा हामी वैदिक साहित्यसम्म पुग्न सक्छौँ, अर्थात् वैदिक कालदेखि नै कुशको मानवले प्रयोग गर्दै गइरहेको इतिहास प्रत्यक्ष रूपमा प्राप्त गर्न सकिन्छ। यहाँहरूले अध्ययन गर्न सक्नुहुन्छ। ऋग्वेदका मन्त्रहरूको अध्ययन गर्नुभयो भने कुशान गृह्णामि यज्ञस्य हेतवे कुशा नः शुभा भवन्तु जस्ता वैदिक प्रयोगहरूले, मन्त्रहरूले हामीलाई के शिक्षा दिइरहेका छन् भने कुशको प्रयोग प्राचीन कालदेखि नै हाम्रा पूर्वजहरूले, हाम्रा चाहिँ गुरुजनहरूले गर्दै आउनुभएको थियो र त्यो सुदीर्घ लामो परम्परामा कुशद्वारा जीवनलाई रक्षा गर्ने र पर्यावरणलाई शुद्धिकरण गर्ने परम्परा आइरहेको छ। अहिले परञ्चलन भाषामा पछिल्लो संस्करणमा त झन् कुशको अत्यन्त धेरै प्रयोग भएको छ। हरेक देवकर्म र हरेक पितृकर्महरूमा कुश बिना गरेका कर्महरू निष्फल हुन्छन्, कुशले सहित भएर गरेका कर्महरू सफल हुन्छन् भनेर हामीलाई कर्मको साफल्यसँग, कर्मको पूर्णतासँग कुशलाई जोडेर हामीलाई सिकाइएको छ। यसको मतलब कुशलाई प्रयोग गरियो भने हाम्रा कर्म गर्दाका त्रुटिहरू, त्यहाँ हुने अप्राकृतिक जैविक सङ्क्रमणहरू र त्यसबाट शरीरलाई पुग्ने हानिहरूबाट जीवनलाई रक्षा गर्दै अनि अगाडिका चिन्तनहरूलाई अगाडि बढाउनका निम्ति कुश प्रयोगको हामीलाई लामो इतिहास प्राप्त भएको छ, परम्परा प्राप्त भएको छ भने कुशको बारेमा सामान्यतया भाद्र अमावस्याको दिनमा प्रातःकालमा विधिपूर्वक खनिएको, काटिएको, उखेलिएको जुन कुश हुन्छ त्यो कुशलाई हामी वर्ष दिन 365 दिनसम्म अर्को भाद्र अमावस्यासम्म हामीले सुरक्षित रूपमा राख्न सक्छौँ र प्रयोग गर्न सक्छौँ। यसको अर्थ कुश एक वर्षसम्म लामो अवधिमा पनि कुशमा रहेको त्यो जुन औषधीय तत्त्व, त्यो नकारात्मक ऊर्जालाई परास्त गर्ने, शारीरिक र मानसिक सन्तुलनलाई कायम गराउन सक्ने जुन क्षमता छ त्यो एक वर्षसम्म पनि रहिरहने दीर्घ एउटा उपयोगी पदार्थको रूपमा हामीले प्रयोग गर्न सक्छौँ भने प्रत्येक दिनका कर्मका निम्ति, तत्कालका निम्ति चाहिँ हामीले आजको आजै चुडेर चढाउनका निम्ति या जुन दिन चाहियो त्यही दिन चढाउनका निम्ति चाहिँ जुन दिन पनि ग्रहण गर्न प्रयोग गर्न सक्छौँ र त्यसरी अन्य दिनमा चुडेका कुशलाई चाहिँ हामीले फेरि अर्को अर्को दिनमा लामो समयसम्म प्रयोग गर्न हुँदैन भनेर हामीलाई शास्त्रले निर्देशन गरेको छ। वर्षा ऋतुमा कुश फुलेर परिपाक अवस्थामा गइसकेपछि त्यसमा आउने ऊर्जाको एउटा परिपाक, त्यसमा आउने पवित्रताको परिपाक, त्यसमा आउने औषधीय गुणको परिपाक र त्यसको अरू शाखा र त्यो वनस्पतिको प्रजाति संरक्षणको अवस्था पुगिसकेपछि शास्त्रहरूले कुशलाई त्यसलाई ग्रहण गरेर विधिपूर्वक राखेर र आफ्ना हरेक किसिमका कर्महरूमा त्यसलाई प्रयोग गरेर शारीरिक स्वस्थता र स्वच्छता, मानसिक सन्तुलन र हाम्रो जीवनलाई सुन्दर बनाउनका निम्ति आवश्यक पर्ने औषधीय र वनस्पतिजन्य प्रेरणा र उपयोगिता प्राप्त गर्नका निम्ति हाम्रा यी कर्महरूले, कुशे औँसी जस्ता कर्महरूले हामीलाई प्रेरित गरिरहेका छन्, हामीलाई सिकाइरहेका छन् र हामीलाई सहयोग गरिरहेका छन्। कुशे औँसीलाई अहिलेको पछिल्लो चलन चल्तीको भाषामा हेर्दाखेरि हामीले यसलाई कुशोत्पाटिनी अमावस्या हुँदाहुँदै पनि अहिले पछिल्लो प्रचलनमा बुबाको मुख हेर्ने दिन अर्थात् गोकर्णे औँसीको रूपमा पनि यो प्रचलनमा रहेको छ। हाम्रो सनातनको परम्परा अनुसार, हाम्रा अभ्यासहरू अनुसार अमावस्या औँसीमा विशेष गरी दिवंगत पितृहरूको स्मृतिका निम्ति उपयुक्त तिथिको रूपमा अमावस्यालाई लिने गरिन्छ। सोही अनुसार यो अमावस्यामा पनि अझै विशेष किसिमले आफ्ना दिवंगत पितृहरूप्रति श्रद्धा व्यक्त गर्ने, उहाँहरूप्रति आफ्नो कर्तव्य अर्पण गर्ने एउटा विशेष दिनको रूपमा पनि कुशे औँसीलाई लिने गरिन्छ भने काठमाडौँ उपत्यकामा को विशेष प्रचलन अनुसार त्यहाँ जो बागमतीको गोकर्णमा उत्तरतर्फको प्रवाह उत्तरवाहिनी रहेको छ, त्यो उत्तरवाहिनी रहेको बागमतीमा गएर कुशे औँसीको दिनमा, कुशोत्पाटिनी अमावस्याको दिनमा पितृहरूको स्मृतिमा श्राद्ध तर्पण आदि कर्म गर्दा, दान ध्यान आदि कर्महरू गर्दाखेरि अझै धेरै फल र अझै धेरै समृद्धिहरू प्राप्त हुन्छ भन्ने उद्देश्यले गोकर्णमा गएर श्राद्ध गरिने अमावस्याको रूपमा गोकर्णे औँसीको रूपमा पनि कुशे औँसीलाई लिने गरेको पाइन्छ भने पछिल्लो समयमा सम्भवतः यो उपत्यकाकै संस्कृतिको प्रभाव स्वरूप बाबुको मुख हेर्ने दिनको रूपमा पनि अर्थात् पितृ सेवा, पितृ प्रसन्नता, पितृ दर्शन एउटा तिथिको रूपमा, पर्वको रूपमा पनि कुशे औँसीलाई स्वीकार गर्दै र समाज अगाडि बढिरहेको देखिन्छ। समग्रमा कुशे औँसी नेपाली जो विशेष गरी सनातनी परम्परालाई स्वीकार गर्नुहुन्छ, संसारभर छरिएर रहनुभएको छ, यहाँहरू सबैको एउटा महत्त्वपूर्ण दिवस हो। यसले हाम्रो सनातनको सुगन्धलाई हामीसम्म पुर्याउने एउटा महत्त्वपूर्ण कडीको रूपमा यसले काम गरेको छ। हामीले अघि नै निवेदन गऱ्यौँ, एउटा औषधीय गुणले युक्त भरिपूर्ण भएको वनस्पति, विकिरणहरूलाई व्यवस्थापन गर्न सक्ने ऊर्जामय वनस्पति, अनि त्यसपछि गएर अत्यन्त देवकार्य र पितृकार्य दुवैमा प्रयोग हुने अत्यन्त पवित्र वनस्पति, अनि त्यसपछि गएर शारीरिक र मानसिक स्वस्थता र स्वच्छतालाई कायम गराएर हाम्रो लक्ष्य प्राप्ति गर्न सक्ने, अत्यन्त गहन विषयमा हामी हाम्रो लक्ष्यलाई, हाम्रो साधनालाई पुर्याउन सकिने एउटा ऊर्जामय, एउटा सहयोगी, अध्यात्मको सहयोगी पदार्थको रूपमा, प्रकृतिलाई शुद्धिकरण गर्ने एउटा औषधीय पदार्थको वनस्पतिको रूपमा र भूस्खलन जस्ता चाहिँ विपत्तिहरूलाई रोक्न सक्ने एउटा मानव हितकारी पदार्थको रूपमा हाम्रा पूर्वजहरूले हामीलाई नित्यकर्ममा, नैमित्तिक कर्ममा, देवकर्ममा र पितृकर्ममा सधैँ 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 औँठीको रूपमा होस्, बालाको रूपमा होस्, या अनन्तको रूपमा होस्, मालाको रूपमा होस्, कम्मरपेटीको रूपमा होस्, आसनको रूपमा होस्, गुन्द्रीको रूपमा होस्, या पर्दाका रूपमा होस्, या अन्य अन्य उपकरणको रूपमा कुशको अधिकभन्दा अधिक प्रयोग गरेर जीवनलाई स्वस्थ बनाउन, जीवनलाई सुन्दर बनाउन र जीवनलाई सार्थक बनाउनका निम्ति हाम्रा पूर्वजहरूले र यी तिथि पर्वहरूले हामीलाई प्रेरणा दिइरहेका छन्। यी सबै सन्दर्भहरूको महत्त्व बुझेर, यी सबै सन्दर्भहरूलाई आत्मसात गरेर कुशे औँसी जस्ता हाम्रा सनातनका सुगन्ध भएका सनातनी तिथि पर्वहरूलाई हामी सबैले परिपालन गरौँ। यी हाम्रा आफ्ना प्राकृतिक र हाम्रा मौलिक यी पर्व र यी अनुशासनहरूको परिपालन गर्न सक्यौँ भने यहाँ हामी सबैले खोजेको जस्तै सभ्य र भव्य अनि सुन्दर जीवन हामीलाई प्राप्त हुनेछ। यो कुशोत्पाटिनी अमावस्या, भाद्र कृष्ण अमावस्या, कुशे औँसीको सन्दर्भमा सम्पूर्ण संसारभर छरिएर रहनुभएका सनातनीहरूलाई महेश सन्यास आश्रम, महेश संस्कृत गुरुकुल र महेश सन्यास आश्रम एवं महेश संस्कृत गुरुकुल समग्र शुभेच्छुक परिवारहरूका तर्फबाट हार्दिक हार्दिक शुभकामना, वन्दना। जय सनातन।